नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। गणतन्त्र दिवस 3 दिनसम्म मनाइने, नागरिकलाई पनि दीपावली गर्न अनुरोध गरिने। काठमाडौँको मेयरमा बालेन शाहको अग्रता कायमै, केशव स्थापित र सृजना सिंह धेरै मतले पछाडि। गठबन्धन सरकारले देशको वित्तीय क्षेत्र सीमित व्यक्तिको हातमा पुर्याएको सांसद राहुलको आरोप। चुनावका कारण समयमै पाठ्यपुस्तक छाप्न ढिलाइ भएको शिक्षा सचिवको भनाई, केही दिनमा विद्यार्थीहरूको हातमा पुस्तक पुग्ने। र भारतमा सवारी साधनको अत्याधिक चापले वर्षेनी प्रदूषणको मात्रा बढ्दै, प्रदूषणको कारण एक वर्षमा 23 लाखको मृत्यु। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिनुभएका बालेन शाहको अग्रता कायमै छ। यो समाचार तयार पार्दा अहिलेसम्म 56,461 मत गन्दा शाहले 10,162 मतको अग्रता लिइरहनु भएको छ। शाहले अहिलेसम्म 21,424 मत प्राप्त गर्नुभएको छ। एमालेका केशव स्थापितले 21,261 मत प्राप्त गर्नुभएको छ। गठबन्धनबाट नेपाली कङ्ग्रेसकी सृजना सिंहले 10,532 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा भने नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलले अग्रता लिइरहनु भएको छ। डङ्गोलले अहिलेसम्म 20,888 मत प्राप्त गर्नुभएको हो। गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 7,331 मत प्राप्त गर्नुभएको छ। राप्रपाकी विनया मगैयाले 7,127 मत प्राप्त गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले पालिका चुनाव र रुस युक्रेन युद्धका कारण समयमै पाठ्यपुस्तक छाप्न ढिलाइ भएको बताउनु भएको छ। उहाँले वैशाखमा पुस्तक छाप्ने योजना रहे पनि पालिका तह सदस्य निर्वाचनका कारण मतपत्र छाप्ने कार्यमा प्राथमिकता दिनुपर्ने भएकाले पुस्तक छपाई कार्यलाई हटाइएको बताउनु भएको हो। उहाँले बीचमा युक्रेनमा भएको युद्धका कारणले सप्लायर्सले कागज सहितका अन्य सामान ल्याउन नसक्नुले पनि केही ढिलो हुन गएको बताउनु भएको छ। यस्तै उहाँले करिब 6 महिना अघि नै कर्णाली प्रदेशमा पाठ्यपुस्तक पुगिसकेको र अन्य ठाउँहरूमा भने केही दिनमा नै विद्यार्थीहरूको हातमा पुस्तक पुग्ने बताउनु भएको छ। समयमै पाठ्यपुस्तक सम्बन्धित ठाउँमा पठाइएकाले समयमै सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्ने उहाँको भनाइ छ। सरकारले गणतन्त्र दिवस 3 दिनसम्म मनाउने भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज बिहिबार बसेको गणतन्त्र दिवस 2079 मूल समारोह समितिको बैठकले गणतन्त्र दिवस 3 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाउने निर्णय गरेको हो। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको मूल समारोह समितिको बैठकले दिवस यही जेठ 14, 15 र 16 गते विशेष कार्यक्रम गर्ने निर्णय गरेको हो। समितिले जेठ 14 गते बेलुकी सङ्घ, प्रदेश र पालिकाका सबै सरकारी कार्यालयले राष्ट्रिय झण्डा एवं ब्यानर सजाएर दीपावली गर्न र नागरिकलाई पनि दीपावली गर्न अनुरोध गर्ने निर्णय गरेको छ। यस्तै 15 गते राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टुडीखेलमा मूल समारोह आयोजना गरिने समितिका सदस्य सचिव एवं गृह सचिव टेकनारायण पाण्डेले जानकारी दिनुभएको छ। त्यस दिन हेलिकप्टरबाट पुष्पवृष्ट र झण्डा प्रदर्शन समेत गरिने भएको छ। त्यस दिन बेलुकी नागरिक र सरकारी तथा सार्वजनिक कार्यालयहरूले आफ्नो आफ्नो घर, कार्यालय एवं सार्वजनिक स्थलमा दीपावली गर्ने कार्यक्रम तय भएको छ। यस्तै जेठ 16मा रेडियो नेपाल तथा नेपाल टेलिभिजनबाट जागरण गीत प्रसारण गर्ने तथा देशव्यापी र सरकारी तथा सार्वजनिक निकायले आफ्नो आफ्नो घर, कार्यालय एवं सार्वजनिक स्थलमा बेलुकी दीपावली गर्ने कार्यक्रम तय भएको छ। त्यस्तै विदेशमा रहेको नेपाली राजदूतावास, नियोग तथा वाणिज्य दूतावासहरूमा राष्ट्रिय झण्डा फहराउने र दीप प्रज्वलन गर्ने निर्णय पनि मूल समारोह समितिले गरेको छ। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले वर्तमान गठबन्धन सरकारले देशको वित्तीय क्षेत्र सीमित व्यक्तिको हातमा पुर्याएको आरोप लगाउनु भएको छ। आज बिहिबार प्रतिनिधि सभा बैठकमा आउँदो आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता सम्बन्धमाथिको छलफलमा बोल्दै रावलले यस्तो बताउनु भएको हो। उहाँले अर्थमन्त्रीले आउँदो वर्षको नीति तथा कार्यक्रमको सिद्धान्त तथा प्राथमिकतामा औपचारिकता पूरा गर्ने र परम्परागत किसिमको ल्याएको बताउनु भएको छ। रावलले सरकारले नेपाली नागरिक र देशको सामना गर्नु परेको आर्थिक समस्या समाधानतर्फ कुनै कुरा अगाडि नसारेको आरोप लगाउनु भएको छ। यस्तै उहाँले प्रधानमन्त्रीको निर्देशनमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कुनै प्रक्रिया बिना भारतसँग सम्झौता गरेको आरोप लगाउनु भएको छ। निर्वाचन आयोगले पालिका चुनाव 2079 को मतदान तथा मतगणनामा लापरवाही गर्ने मतदान अधिकृत तथा अन्य कर्मचारीको विवरण सङ्कलन सुरु गरेको छ। मतदान सम्पन्न गराउन खटिएका केही कर्मचारीले निर्वाचन निर्देशिका र मतदान निर्देशिका प्रतिकूल हुने कारबाही गरेको गुनासोपछि आयोगले त्यस्ता कर्मचारीको विवरण सङ्कलन गर्न लागेको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निकालेको विज्ञप्तिमा दरखास्त नै नगरी तथा अर्धकट्टीसहित मतपत्र दिने, स्ट्याम्प प्याडको सट्टा मसी मतदाताको सही विवरण उल्लेख नगर्ने जस्ता कार्यमा संलग्न कर्मचारीको विवरण सङ्कलन भइरहेको उल्लेख गरेको छ। मतदान कार्यमा खटाएका जिम्मेवार मतदान अधिकृत कर्मचारीबाट भएको गल्तीले चुनावका क्रममा विवाद र धाँधली उत्पन्न भएर मतदान तथा मतगणना स्थगित र चुनाव प्रभावित भएको आयोगले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल धेरै अगाडि देखिनु भएको छ। यो समाचार तयार पार्दा 33,652 मत गन्दा हमालले 8,132 मतको अग्रता लिइरहनु भएको छ। उहाँलाई गठबन्धनबाट नेपाली कंग्रेसका नेप्रबहादुर ओडले पछ्याइरहनु भएको छ। ओडले 7,596 मत प्राप्त गर्नुभएको छ। यस्तै नेकपा एमालेका रणबहादुर चन्दले 3,513 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी शान्ति अधिकारीले अग्रता लिइरहनु भएको छ। उहाँलाई एमालेकी कन्दकला राणाले पछ्याइरहनु भएको छ। शेयर बजार आज बिहिबार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 23.51 अङ्कले घटेर 2250.91 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। 2019वटा कम्पनीका 37,98,000 किता शेयर 1 अर्ब 30 करोड रुपियाँमा कारोबार भएको छ। भारतमा सन् 2019मा प्रदूषणका कारण 23 लाख मानिसको मृत्यु भएको एक तथ्याङ्कले देखाएको छ। भारतको प्रदूषण र स्वास्थ्य सम्बन्धी आयोग ल्यान्सेटले सार्वजनिक गरेको तथ्याङ्कमा 16 लाख व्यक्तिको प्रदूषणका कारण मृत्यु भएको र 50,000 भने जल प्रदूषणको शिकार भएको उल्लेख गरेको छ। भारतमा वायु प्रदूषणबाट हरेक वर्ष 10 लाखभन्दा बढी मानिसको ज्यान जाने गरेको छ। सन् 2015मा भन्दा सन् 2019मा 34%ले प्रदूषण वृद्धि भएको जनाएको छ। भारतमा सवारी साधनको अत्याधिक चापले वर्षेनी प्रदूषणको मात्रा बढ्दै गएको पनि यसमा सरकारले ध्यान नदिएको आरोप लाग्ने गरेको छ। र अखिल नेपाल फुटबल सङ्घ एन्फाले आसन्न निर्वाचनका लागि कर्मा छिरिङ शेर्पाले अध्यक्ष पदमा उम्मेदवारी दिनुहुने भएको छ। एन्फाको वर्तमान अध्यक्ष समेत रहेका शेर्पाले असार 6 गते हुने केन्द्रीय निर्वाचनका लागि अध्यक्ष पदमा उम्मेदवारी दिनुहुने भएको हो। अध्यक्ष शेर्पाले भोलि शुक्रबार उम्मेदवारी दर्ता गराउने बताउनु भएको छ। एन्फाको आसन्न निर्वाचनका लागि भोलिदेखि उम्मेदवारी दर्ता प्रक्रिया सुरु हुँदैछ। पदाधिकारी सहित कार्य समितिका लागि भोलिदेखि 6 दिनसम्म मनोनयन दर्ता खुल्ला हुने एन्फाको निर्वाचन समितिले जनाएको छ। उम्मेदवारी दर्ताको पहिलो दिन नै शेर्पाले अध्यक्षमा उम्मेदवारी दिने बताउनु भएको हो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। गणतन्त्र दिवस 3 दिनसम्म मनाइने, नागरिकलाई पनि दीपावली गर्न अनुरोध गरिने। काठमाडौँको मेयरमा बालेन शाहको अग्रता कायमै, केशव स्थापित र सिर्जना सिंह धेरै मतले पछाडि। गठबन्धन सरकारले देशको वित्तीय क्षेत्र सीमित व्यक्तिको हातमा पुर्याएको सांसद राहुलको आरोप। चुनावका कारण समयमै पाठ्यपुस्तक छाप्न ढिलाइ भएको शिक्षा सचिवको भनाई, केही दिनमा विद्यार्थीहरूको हातमा पुस्तक पुग्ने। र भारतमा सवारी साधनको अत्याधिक चापले वर्षेनी प्रदूषणको मात्रा बढ्दै, प्रदूषणको कारण एक वर्षमा 23 लाखको मृत्यु। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त आजलाई ईसञ्चार समाचार सकियो। ताजा समाचारका लागि ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।